सोनिका, आज एउटा कुरा गरौँ न।
ओके।
नेपालको कामदार र मालिक है, अनि जापानको कामदार र मालिकमा के फरक देख्यौ तिमीले? आकाश र धरती। ओ my God, मतलब नेपाल र जापानकोमा चाहिँ आकाश र धरतीको फरक छ, हो कि नै?
हुन्छ नि। अँ।
भन्नाले कस्तो कस्तो फरक?
फर इक्जाम्पल होइन, नेपालको कुनै अझ एउटा अफिसमा जानुभयो भने छर्लङ्ग चिनिन्छ के, यो चाहिँ सानो स्तरको कर्मचारी, यो ठुलो स्तरको, मतलब हाकिम हो, हाकिम हो भनेर चिनिन्छ होइन।
जो विभेद विभेद टाइपको हुन्छ होइन त?
तर जापानमा चाहिँ चिनिँदैन।
कसरी चिनिँदैन त्यो? कामको हिसाबले?
चिनिँदैन, कामको हिसाबले चिनिँदैन।
भन्नाले मालिक र कामदार बराबरै हुन्छ हो कि यहाँ जापानमा चाहिँ?
अब गेटअपको हिसाबले चिनिँदैन भनौँ न। यहाँ हामी जस्तो नर्मल जस्तै होइन, हामी जस्तै।
होइन, अब गेटअपको हिसाब त नर्मल भयो। नेपालमा नि कुनै अफिसले गेटअपै दिएछ भने त त्यो अब सबैले लाउने कुरो भयो क्या। यहाँ चाहिँ के हुन्छ भने कामको हिसाबले चिनिँदैन होइन त?
कामको हिसाबले बराबर हो क्या यहाँ। चिनिँदैन क्या।
मालिकले पनि काम गर्ने, कामदारले पनि काम गर्ने, कामदारले पनि सबै नियम कानुन पुरा रूपमा पाउने होइन।
त्यहाँबाट
नेपालमा जस्तो भनौँ न, सिधा कुरा गर्दा नेपालमा जस्तो दास बन्नु पर्दैन होइन, जे हो त्यो हो।
सबै सेवा सुविधादेखि लिएर सब। पर्दैन। बराबर हुन्छ भनौँ न, मालिक पनि उही, हामी पनि उही हो क्या काममा।
भनेपछि भनेपछि नेपालमा अझै जनचेतनाको कमी हो कि कानुनको कमी हो?
अब आफ्नो
जनचेतनाको जस्तो लाग्छ मलाई त, किनभने मान्छेमा विभेद गर्नु भनेको, मान्छेले मान्छेलाई विभेद गर्नु भनेको त्यो जनचेतनाकै कमी हो, मान्छेको चेतनाको कमी हो।
यस्तो हो क्या, ठिक कुरा भन्नुपर्दा म पनि नेपालमा अब सरकारी संस्थाहरूमा है काम गरेको मान्छे हो नि त। के हुन्छ भन्दाखेरि नेपालमा आफ्नो पद हेरेर मान्छे व्यवहार गर्छ के, होइन? अनि यहाँ चाहिँ के हुँदो रहेछ भने यहाँ पद छ आफ्नो होइन, तर काम गर्दा चाहिँ इक्वल हो क्या यहाँ।
भन्नाले काम चाहिँ मेन रहेछ भन्ने बुझ्यो होइन त?
मेन
पद भन्दा नि काम मेन रहेछ होइन त?
पद ठुलो होइन कि काम ठुलो रहेछ भन्ने। जब देश विकास हुन छ भने पद समातेर बस्ने होइन कि काममा चाहिँ सबै कर्मचारी इक्वल भएर मेहनत गऱ्यो भने चाहिँ बेस्ट हुन्छ। त्यसको उदाहरण चाहिँ जापान हो।
ओके,